सम्पूर्णमा मेरो नमस्कार। आज तपाईहरुलाई यो अल्जेब्राको इक्वेसन र अल्जेब्रिक एक्सप्रेसन भन्ने च्याप्टरबाट तपाईहरुलाई म बेसिक केही कन्सेप्टहरू तपाईहरुलाई बुझाउन गइराखेको छु। यदि तपाई या तपाईको बाबु नानीहरूलाई यस्तो म्याथको समस्या, उहाँलाई डर लाग्छ, म्याथ मनै पर्दैन, म्याथ गाह्रो छ भन्नुहुन्छ भने उहाँको लागि एउटा एकदम सरल तरिकाले यो म्याथको एक्सप्रेसन उहाँ तपाईहरुलाई अथवा उहाँ बाबु नानीको लागि हुन सक्छ। अब यहाँ हामीलाई थाहा छ यसलाई चाहिँ कन्स्ट्यान्ट र यसलाई भेरिएबल्स मानिन्छ। हिजोको हाम्रो एउटा भिडियो बनाएको छौँ, त्यो भिडियो हेर्नुहोला। यसलाई कन्स्ट्यान्ट किन मानियो भन्दाखेरि यसको भ्यालु जहिले पनि 3 3 नै हुन्छ। सबैलाई थाहा छ, तपाईँलाई थाहा छ, मलाई थाहा छ र हरेक नम्बरको आफ्नो फिक्स भ्यालु नै हुन्छ। तर यो लेटर्सहरूको भ्यालु भनेको कति हुन्छ भन्ने थाहा हुँदैन, यसको भ्यालु फरक फरक हुन सक्छ, त्यसैले यसलाई भेरिएबल्स भनेको हो। अब यो कन्स्ट्यान्ट र यो भेरिएबलको बिचमा सम्बन्ध के छ भने मल्टिप्लाई छ। यदि केही दिएको छैन भने तपाईँले सधैँ सम्झिनुहोस् कि यो दुईटा मल्टिप्लाईको फर्म हो, 3 इन्टु ए हो भनेर सम्झिनु होला। अनि अघि नै मैले तपाईँहरूलाई भनिसकेको छु कि यदि यता मल्टिप्लाई यो र यो बिचको सम्बन्ध।